भएका सम्पूर्ण सहभागी मित्रहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र रामग्राम नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र नमन गर्न चाहन्छु। र यस रामग्राम नगरपालिकामा भएर गरेका कामहरूका सबै अग्रज नेतागणज्यूहरूले चाहिँ सकभर चाहिँ उहाँहरूले दिने सुझाव र प्रशंसा गर्ने कुराहरू गरिसक्नु भएको छ। र यो सँगसँगै म के जोड्न चाहन्छु कि रामग्राम नगरपालिका अब आउने भावी चाहिँ दिनहरूमा चाहिँ बनाएका प्लान र गर्ने कार्यहरूको चाहिँ हामी केही बुँदाहरू चाहिँ म तपाईँहरूको माझ राख्न चाहन्छु। जस्तै हामीले पर्यटक क्षेत्रमा बुद्ध स्थलको लुम्बिनीसँगको चाहिँ कनेक्टिभिटी वृद्धि गर्ने र जुन ग्ल्याड लुम्बिनीका कुराहरू उठिराखेको छ, पर्यटन क्षेत्रमा हामी रामग्राम नगरपालिका ग्रेटर लुम्बिनी अन्तर्गत चारवटा नगरपालिका अन्तर्गत रामग्राम नगरपालिका पर्ने भएकोले हामीले चारैवटा नगरपालिकाको एउटा बुद्ध परिपथको चाहिँ निर्माण गर्दै र रामग्राम स्तूपमा र पण्डितपुर लगायत हामी होमस्टेमा पर्यटकहरूलाई चाहिँ भित्राउने कामको लागि रामग्राम नगरपालिकाले उत्खननदेखि लिएर जग्गा अधिग्रहण गर्ने गरी र रामग्राम नगरपालिकाले रामग्राम स्तूपमा एउटा ध्यान केन्द्र बनाउने गरी हामी भावी प्लानको लागि अगाडि बढेका छौँ। र त्यसै सँगसँगै जोडिने हामी पण्डितपुर र रामग्रामको सेन्टरमा पर्ने गरी एउटा पिस पार्कको कामको लागि पनि हामी अगाडि बढाएका छौँ। त्यसै गरी रामग्राम नगरपालिका अन्तर्गत हामीले पर्यटन क्षेत्रको सँगसँगै पूर्वाधारमा पनि केही कामको चाहिँ सुरुवात गर्ने अगाडि सुरुवातको लागि हामी केही प्लानहरू बनाएका छौँ। आउने भावी दिनहरूमा त्यो प्लान हामी अगाडि सारेर काम गर्दै जानेछौँ। सर्वप्रथम हामीले रामग्राम नगरपालिकाको हरेक वडा र हरेक टोल जोड्ने गरी दुई किसिमको चक्रपथ जुन हामी करिडोर के भन्छन् हामी चक्रपथको निर्माण गर्दै एउटा हामी के भन्छ रामग्राम नगरपालिकाको बजार क्षेत्र र एउटा हामी रामग्राम नगरपालिकाको पुरै वडा जोड्ने गरी दुईवटा बाटो निर्माण गर्दै हामीले
नखिच्नु त्यसो नलिनु, क्लोजअप नलिनु, क्लोजअप लिनु हुँदैन।
जुन एउटा 8 7 के 18वटा वडा जोड्दै जानेछ र एउटा बजारलाई जोड्ने गरी दुईवटा बाटो निर्माण गर्दै जसमा हामीले देउगाउँ र चाहिँ देउरुवाको बिचमा एउटा मात्रै पुलको आवश्यक परेको छ, त्यो पुल पनि हामी परिसकेको छ।
क्लोजअप लिनु हुँदैन। क्लोजअप कहाँ लिन्छ? पुरै खाली छ।
र त्यसै गरी हामीले चाहिँ परासी बजारमा अलिकति पार्किङको अवस्था गम्भीर अवस्थामा देखिएको र पार्किङको व्यवस्थित गर्दै जाँदाखेरि प्रशासनिक भवन र त्यसै गरी त्यसैको मुनि हामीले एउटा
सबैलाई देखाऊँ भनेर। के? खाली, टोटल खाली टोटल खाली। मान्छे भएपछि खिच्नु पर्ने, खाली भएपछि। ऊ जुम गरिकन।
पार्किङ स्थल पनि पार्किङ गर्ने ठाउँ पनि बनाउने हिसाबले अगाडि बढ्दै जानेछौँ।
कोही कहाँ सुन्छ लास्टमा?
र यसै गरी हामीले रामग्राम नगरपालिका शिक्षा क्षेत्रलाई समेट्दै जाँदाखेरि अहिले हामी शिक्षा क्षेत्रमा जुन गुणस्तर सँगसँगै वृद्धि गर्दै जाँदाखेरि अब हामी एउटा प्राविधिक शिक्षातिर चाहिँ रामग्राम नगरपालिका र पृथ्वीचन्द हस्पिटल सँगसँगै जोडेको हामीले एउटा समन्वय गरी एचए र नर्सिङ स्टाफ के भन्छन् एचए नर्सिङ र फार्मेसी क्लास चाहिँ सञ्चालन यसै वर्षदेखि हामीले गर्दै जानेछौँ।
मेन त यही हो लास्टमा सुन्ने।
र यी कुराहरू जोड्दै जाँदाखेरि रामग्राम नगरपालिकाको जुन हामीले शून्य फोहोरको व्यवस्थापन गर्नको लागि रामग्राम नगरपालिकामा आउने जुन बजेट छ त्यो बजेटलाई सदुपयोग गर्दै हामीले एउटा यो फोहोर व्यवस्थापनको लागि आधुनिक हिसाबको मेसिन जडान गरी रामग्राम नगरपालिका मात्रै नभई हामी हाम्रा छिमेकी नगरपालिकाहरूका फोहोरहरूलाई पनि व्यवस्थापन गरेर फोहोरबाट मोहर कमाउने भन्ने उद्देश्यको साथ हामी अगाडि बढ्नेछौँ।
काम मिल्छ त।
त्यसै गरी नयाँ कार्यमा हामीले चाहिँ यो परासी बजार जुन डुबान भएको थियो त्यो परासी बजारलाई सुरक्षित गर्दै करिडोर निर्माण गर्ने कार्य पनि हामी अगाडि बढाउनेछौँ। त्यसै गरी हामीले चाहिँ रामग्राम नगरपालिकाको सदरमुकाम परासी बजारमा रहेको बाल मन्दिरलाई व्यवस्थित गर्दै हामी त्यसलाई पार्कको रूपमा र चाहिँ त्यसलाई सौन्दर्यीकरण गरेर चाहिँ साँझ बिहानमा एउटा मर्निङ वाक गर्ने हिसाबले चाहिँ त्यसलाई सुन्दरीकरण र चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्नेछौँ। त्यसै गरी खेलकुदको क्षेत्रमा हेर्दै जाँदाखेरि अहिलेसम्म हामी व्यवस्थापन गरिसकेका स्टेडियम लगभग लगभग हामीले चाहिँ उद्घाटन गर्ने चाहिँ तयारीमा छौँ। त्यसै सँगसँगै हामीले एउटा क्रिकेट मैदानलाई पनि जोड दिएका छौँ। सम्भवतः हामी त्यही स्टेडियममा चाहिँ क्रिकेटलाई पनि जोड्दै अगाडि बढ्नेछौँ र यी कुराहरू राख्दै रामगढीराम नगरपालिकाले किसानहरूसँग जो किसानलाई जोड्दै जाँदाखेरि दुध उत्पादनमा पनि अनुदान दिने कार्यक्रममा पनि राखेर अगाडि बढाएका छौँ। र यस्ता कुरा अझै धेरै कुराहरू थियो। आज संविधा चाहिँ अग्रज नेताजीहरूलाई चाहिँ हामीले र हाम्रा अतिथिगणजीहरूलाई चाहिँ कुराहरू राख्दै दिँदै जाँदाखेरि लास्टमा चाहिँ अब उपस्थिति पनि न्यून भएको हुनाले यी धेरै कुराहरू अझै बाँकी रहेको कारणले हामी आउने कार्यक्रममा जुन हामीले चाहिँ बुद्ध जयन्ती वैशाख 18 गते फुड फेस्टिभल र त्यो सँगसँगै हामीले बुद्ध जयन्ती मनाउने, त्यसमा चाहिँ हामीले आफ्ना धेरै भावी योजनाहरूका कुराहरू राख्दै हामी तपाईँहरू माझमा काम गर्दै अगाडि विकासका काम गर्दै अगाडि बढ्नेछौँ। यी कुराहरू राख्दै र अतिथिज्यूहरूले चाहिँ धेरै बेरसम्म चाहिँ यसरी धैर्य भएर बसिदिनु भएमा र आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट र रामगढीराम नगरपालिकाको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ल।